यहाँ चाहिँ यो पिउने चिज, यो पिउने चिज, यो पकाएर खाने चिज, यो पकाएर खाने चिजहरू हो।
घटे घटे तेल लानु पर्ने नि तलदेखि। ओइ गरम छ त।
सक्दैन। ल शर्मिला चाहिँ अब लागि नै भारी बोकेर।
सामान लिन्छौँ भनेर आउनु है।
ल हेलो, हाई, सेवा, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग रुरल नेपाल क्वेस्टमा। म अनिल राई, उहाँ शर्मिला राई। डेली ब्लग गर्ने गर्छौँ हामी दुईजना। म नभएको बेला उहाँले गर्नुहुन्छ, उहाँ नभएको बेला मैले गर्छु। सदा चाहिँ हामी पनि फेरि नयाँ ब्लगको साथमा उपस्थित भइसकेका छौँ। आज चाहिँ हामी त होला जन्मदिनको हामीले चाहिँ निम्तो आएको छ होइन, बर्थडेको निम्तो खानाको लागि हामी चाहिँ जाँदैछौँ। अनि त्यहाँ खाना मात्रै होइन, शर्मिलालाई चाहिँ सघाउनु नि बोलाएको छ। अनि रोटीसोटी पार्ने, अरू के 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 चिप्सी फुलाउने, तरकारी भात तिनीहरू पकाउने आदि इत्यादि कामहरूको लागि चाहिँ सहयोग माग्नु भएको छ उहाँहरूले र हामी चाहिँ त्यहाँ सघाउन जाँदैछौँ।
जाँदैछौँ।
सघाउनु सँगसँगै मनाउन, बर्थडे पार्टी मनाउन, खाना सबै गर्न जाँदैछौँ।
हेर्दै गर्नुहोला।
हामीलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनु होला भन्न चाहे। ओके, शर्मिला राईलाई बिचरा बर्थडे पार्टी खानु पनि गाह्रो छ हौ, भारी यत्रो बोकेर जाँदैछ।
हामी त्यो तातो गएको, यहाँ तल तेल झिक्दै जानुपर्ने, तेल लाँदै, अनि त्यही भएर तातो झर्दैछ अहिले।
ल यस्तो छ है गाउँघरहरू, हेर्नुहोस् साथी हो। पुरै धुलो नउडाउन हे बुढी, तेरो खै म गरिदिन्छु। केटीले त धुलो उडाएर लास्टै यार। आमामामामा। कुन्ताको नसक्ने मान्छे गाह्रो छ नि हौ, गाह्रो छ।
बुहारी भएको छ।
कुन्ता कि बुहारी भटमास खाकी भन्ने उखान सुन्नु भएको छ दर्शक साथीहरू, त्यस्तै हो के।
कस्तो चिसो होला बाहिर फुटेर खक्र खक्र भयो।
म चाहिँ खानुमा ठग्छु कि त्यसरी काममा चाहिँ सक्दिनँ। अनि यहाँ त के फुवाजर, ए हिजो शिरपञ्चमी हो नि त होइन, मकै सकै पनि हालिसकेको छु।
हिजो शिरपञ्चमी
शिरपञ्चमी चाहिँ खेतीपाती लाउनु भन्छ, हामीले त खै लगाइएन। त्यस्तै गर्मी भएको हो हजुर। धुलो छ आम्मामामा, के छ धुलो उडेको? हेट खानु भने चाहिँ त कुद्नुपर्छ त हौ बुढी। कुटुङ टुङ टुङ काममा अब बिस्तारै नि धुलो उठ्दैछ।
धुलो उड्दैछ नि त अकल झिक्दै। अनि को हिँड्दैछ सानो नानीको पाइलो सधैँ
खोइ को हिँड्दैछ।
घरमा।
अब हाम्रो गाउँतिर चाहिँ दर्शकवृन्द यस्तै छ है, हावा चल्नु सुरु हुँदैछ, धुलो धुवाँ उडिरहेछ, ट्याङ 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 ट्याङ। पानी सानी पर्या छैन। अब खेतीपातीहरू पनि लाउने बेला हुँदैछ, मकै सकै होइन। शर्मिला राई, शर्मिला राई पुरा भारी बोकेर मस्त जाँदैछ आज मासु र भात खानु मजाले क्या हान्छु।
हजुर हो। ए कस्तो कस्तो
ए छुना गोठाला गर्नु हुँदैछ। उहाँ चाहिँ जङ्गली मेनको श्रीमती पुरै गोठाला रोडमा।
कता हिँड्नु भएको?
यस
तल सघाउनु हिँडेको।
यहाँ होइन, तपाईँहरूलाई निम्तो छैन बर्थडेको, लु आउनु खानु।
अहिले भन्दै
आमामा जङ्गली मेनको गाईहरू त थुप्रो रहेछ त हो है अहिले। दर्शकवृन्द हाम्रो चाहिँ के अरे रोडले गर्दाखेरि एकदम वस्तुहरू चराउनुको लागि पनि सजिलो छ।
त्यहाँ पकाउनु ठाउँ
रोडै रोड लगाएको जङ्गलतिर पहिला यस्तो खुल्ला थिएन ठाउँ होइन, अलिकति बिच गाउँमा बस्दा चाहिँ अप्ठ्यारो हुन्छ कि वस्तुहरू चराउनलाई, घाँस दाउरा गर्नलाई चाहिँ। अहिले चाहिँ एकदम रोडको ट्र्याक ओपन भएपछि चाहिँ एकदमै सजिलो भएको छ।
मैले के पो बिर्सेँ भनेको त कस्तो
ल यहाँ बर्थडे पार्टी छ आज के।
यहाँ आएर पो थाहा भयो क्या। एक दुईचोटि कोसेली पो लिएर झर्नु भनेको कस्तो
ल शर्मिला राई चाहिँ अब आइपुग्यो है, टक्क बर्थडे पार्टीको लागि सघाउनलाई।
आइपुग्यो आइपुग्यो।
आमामामा केटाकेटीहरू त आइपुग आइपुग, ल आइपुग आइपुग आइपुग। भारी टन्नै नि नातिनी, भित्रै राखिदिनु न। कता कान्छ कताको मनी? ए ऊ त्यहाँ तेरो सामानहरू ल्याइदिएको छ कता?
नातिन कि नातिन एक सेर दिनु त, म त कस्तो कि कसरी लिएर आउनु अन्त बिर्सेँ।
हजुर। यहाँ पर्दैन, कसरी पर्दैन, होइन पर्दैन, हामीले त नलिएको पर्दैन, पर्दैन,
होइन कस्तो उति आएर म त झसङ्गै जाउँ जाउँ।
भित्रै राख्ने ल हौ।
पर्दैन पर्दैन।
सबैजना भेट भइसकेको छ त्यसो है। कान्छ ए यता हेर त, तेरो आज के अरे? तेरो आज के अरे भन् त? बर्थडे भनेको के हो? जन्मदिन भन्। तिमी जन्मेको दिन हो आज, तिम्रो बर्थडे हामी मनाउँदैछौँ। यही भाइ रोटीको लागि यता तयारी गर्नु हुँदैछ हाम्रो कान्छीले। टन्नै बनाउनु लाग्नुभयो कि के रोटी? कता
प्लास्टिक भाइले राख्यौँ कसले त? ए यहाँ राख्यौँ, नातिनीले राख्यौँ, कसले नातिनीले भन्दै झार्दै प्लास्टिक चाहिँ झार्दै।
ल ल
ए
रोटी चाहिँ भित्र पार्नु हुने कि बाहिर? कता पार्ने हो?
भेटी चाहिँ कसले नातिनी खाने कि यहाँ? तर आज टिपेको यहाँ त हजुर ठिकै छ दाजु।
ए पुष्पा राई के छ नि खबर? सन्चै आरामै?
हजुर आरामै छु, सन्चै छु अहिलेसम्म चाहिँ।
ए यो चाहिँ चटनीको लागि आलु प्यारासिटामोलमा चाहिँ यता यो टमाटर सबै रेडी छ।
लु
कहाँ छ? ए कसो ल के के छ कामहरू लु गर्नुहोस् है।
पेरेन भाइले चाहिँ अचार बनाउनु
ल प्रेम भाइ के के बनाउने हो?
म चाहिँ अचारमै।
तिमी अचार हो, अनि पुष्पाले के बनाउने?
हजुर।
तरकारी?
म सोल्टीलाई सघाउने आज।
हो के ल सोल्टा र सोल्टीको चाहिँ आज पुरै काम गर्ने भयो मिलेर।
हो, आज सोल्टीको त दामी छ।
भुतुक।
अचारमा पुग्छ काका?
ल तिम्रो आज के अरे? बर्थडे भनेको के अरे? जन्मदिन। तिमी जन्मेको दिन आज हामी सबै मिलेर मनाउँदैछौँ। अनि उहाँ हाम्रो मणिराज भाइको छोरो कान्छोको चाहिँ आज बर्थडे सेलिब्रेसन गर्दैछौँ हामी चाहिँ यहाँ हाम्रो पाङखाङमा, टेम्के मैनी एक पाङखाङमा आज धेरै रमाइलो गर्छौँ हामी, होइन? अनि बर्थडेमा के खाने तिमी भन् त? केक। केक मिठो लाग्छ? अरू मासु सासु खाने कि होइन? चक्लेट? अनि पैसा दिनु कि होइन? गिफ्ट दिनु कि होइन तिमीलाई? के दिनु भन् त? उता हेरेर भन न, के दिनु भन न। के दिनु? मैले त गिफ्टै नल्याए त, पैसा दिन्छु ल भरे है, भरे फेरि अहिले होइन ल। ओके खतरा खेल्दैछ नि कसम। हे गाइजहरू हेर्नुहोस् है, ल दर्शक साथीहरू, केटाकेटी हेर्नु नै रमाइलो हुन्छ कि आनन्द छ, खेल्या छ, टेन्सन न टेन्सन, न के को टेन्सन, मजाले खाछ, उफ्रिया छ, रमाइलो गरेको छ होइन नानी? हामी चाहिँ यहाँ शर्मिलासँग आइसकेछौँ। अब यहाँ शर्मिलाले के के गर्नु, रोटीसोटी पार्ने, अचार सचार बनाउने, खानासाना बनाउने कामहरू हुन्छ होइन। बर्थडे पार्टी चाहिँ अब लगभग भरे 4-5 बजेदेखि सुरु हुन्छ होला। अब पहिला पहिला त खासै यस्तो गाउँमा मनाउने चलन पनि थिएन होइन। यो चाहिँ भर्खरै नयाँ आएको चलन भनौँ न बर्थडे। सहर बजारमा सुनेको थिएँ, फिल्मतिर मैले चाहिँ हल्का देखेको थिएँ बर्थडे सर्डे मनाएको। अहिले चाहिँ गाउँघरमै हाम्रै गाउँले तरिकाले नै मनाउँछौँ। अलिकति सहरतिर चाहिँ फरक हुन्छ मनाउने तरिका, हाम्रो गाउँको चाहिँ अलिक फरक हुन्छ। भरे म तपाईँहरूलाई देखाइहाल्नेछु, हाम्रो साथ नछोड्नु होला होइन, सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नु होला। हामी गाउँमा कसरी बर्थडे मनाउँदो रहेछौँ तपाईँहरूलाई म देखाउनेछु। ल है दर्शकवृन्दहरू, यहाँ चाहिँ पुरै बर्थडे मनाउनको लागि रेडी गर्नुहुँदैछ हाम्रो यहाँ प्रेमको सोल्टिनी चाहिँ उहाँ पुष्पा हाम्रो चाहिँ बहिनी हो।
राम्रो छैन, झोक्न लाउनु। चिप टार्ने छ कि छैन झिक्ने?
सोल्टी राजाको
सोल्टा र सोल्टिनी भएर पुरै गफ पनि मिठो, चटनी पनि एकदम मिठो बनाउँछ होला।
चिम्टाले पनि झिक्छु म त, लामो
बर्थडे त हाई हाईमै उठाउने भयो नि काका।
चिम्टाले नै
बर्थडे त हाई हाईमै उठाउने भयो नि।
ठिक छ ठिक छ। ल
उता होइन, बाहिर बाहिर होइन ए लाँदैन।
सानो चाहिँ है, यो लामो त
चिप फुलाउने कार्यक्रम हुँदैछ।
दुईटा लाउने कि एउटा हिजो टेस्टहरू त हिजो भरर खुलाइराख्नु नि
चिप
कुन भरेर
हुन्छ एकैछिनमा त्यो के
यहाँ त अट्दैन होला यहाँनिर अचार त, अचार त्यहाँ त अट्दैन होला त।
यो काट्ने खोइ हौ। यहाँ मलाई अलिकति चक्कुले काटिदिनु न एकछिन।
चक्कु अर्को पनि छ तपाईँ यो काट्नु न, आन्द्रा गरेको चाहिँ त्यहाँ चाहिँ घोल्नुपर्छ हौ, मजाले
त्यो आज चाहिँ
खोइ
तेल
डोको
यहाँ सोल्टी चाहिँ खोइ कता राख्नुभयो?
तेल एउटा मात्रै लाउने कि दुईटा लाउने?
दुईटा लगाइराख्नु है।
अलिक माथि
दुइटैलाई राख्नु न, सजिलो हुन्छ।
खोल्ची फुटाएर झुट्टो
त्यही त,
हाम्रोले
त्यस्तै
मान्छे हौ
झन् अगाडि बोक्ने हुँदाखेरि
रहरले जान्छ गोठाको बर भनेर थाहा छैन बुढी, रहर गर्छौ त।
चिम्टा छ पर एकजनाले त उयो डढिहाल्छ नि यो।
हामी चिप्साउने कार्यक्रम
चिम्टा छ, झिक्ने चाहिँ धेरै चाहिने रहेछ हौ।
भर्र लगाइदियो अनि
आमामा चिप त है मजाले खाने भयो सबैले।
त्यसले पनि हुन्छ होला।
तर कता बस्ने त?
हाम्रो खतरा फुल्छ नै गाइजहरू। हाम्रो त्यहाँ झोलो
आमामा यो हो नि त आइडिया।
ए
यो सोल्टी सायद टक्क भयो।
सकेको लास्टमा दियो त। निलयलाई सोल्टी
लास्टमा दियो अरे त।
टक टक टक।
त्यसो
यति पनि खुल्छ है।
ल सोल्टी के हो?
सोल्टी छेउमा छ र
होइन, गर्दैछन्।
चाँडो रहेछ
को म?
अँ
किन नहुने फेरि?
पोरो पोरो
होइन होला हौ, भर्ने बेलै होला हौ भन सोल्टीको।
अब यति त के गर्नुहुन्छ अब
ल सोल्टीलाई गाल पार्छ है त।
सोल्टी ठिक छ कि? सोल्टीलाई चित्रकलामा चाहिँ
चोलीको कपाल त यस्तै गर्नु बेला आउँछ नै।
त्यतिकै।
चित्त है
हुन्छ हुन्छ, त्यति त्यसै निन्द्रा पुऱ्याउँछिन्।
बच्चाहरूको हेर्नुहोस् है यहाँ हाम्रो नेपालीहरूको बच्चाले घोडा चढ्छ। मजा छ नानी हो? बाइक चढेको बाइक, मोटर बाइक। आमा मोटर बाइक चढ्यो नानीहरूले त। ए गुल्टङ गुल्टङ।
कालो पनि छ।
साइनालाई देऊ न, त्यो कालो रोटी सबै साइनाले खान्छ हौ।
त्यो डोल्छहरू साइना ठिक छ नि त मान्छे।
भाउजू खोर्सानी र लसुन ढुन्डे नुन चाहिँ खोर्सानी चाहिँ पिसेको भए हुने।
दुखाइ नगरी छोरा।
ए लु खोर्सानी चाहिँ यस्तो छ त।
चिप त अनि कसले खाने यो?
मिक्सर भएको खरर हुन्छ अब।
पुष्पा
उता माथिल्लो बोतलमा लगाइदिनु त जम्मै।
हजुर यो
लाइटै राम्रो हो नि त।
बत्तीले हो।
के हावा अनिल दाजुहरूको सन्तानी हावा।
के अरे हावा फुक अरे?
यो लाइट चोटमा कि ड्राइभरहरूको 35,000 लगेर।
हाम्रोमा बन्धुमीले दाजुले पो पोल्खा खान्छ हाम्रोमा।
बच्चाहरू चाहिँ पुरै रमाइलो गर्दैछ यहाँ। हाम्रो नानी बाबुहरू के खाएको नानीहरू? चक्लेट खाएको चक्लेट? रिदम ए नका नका कुकुरी चलाउँदो रहेछ यसले त। आमा डेन्जर रहेछ।
मेरो पनि खाँदैन। ल अब यतापट्टिको। खै गुडिया।
रोटी कहाँ भित्रै पकाउने के त हो है?
मैले को त
एङ्का बुङ यहाँ आइज त, देमालाई पानी खोलेर देखाइदिए त। अनि यो मैदा त्यही भएर त नि मैदा। उता चाहिँ चिप बनाइसकेको छ। अब चाहिँ रोटी पकाउने कार्यक्रम हुँदैछ है। अब यो साथीहरू हेर्नु होला।
यो चिप्ले लगाएको त अलिक बाक्लो हुन्छ कि, चिप्लेले पनि बाक्लो हुन्छ नि।
चिप्लेले चाहिँ बाक्लो हुन्छ होला, के गर्नु लाएन रहेछ है। है यहाँ चाहिँ
यसलाई त त्यो छोपेर झ्याप झ्याप छोप्दै तानी लाग्दैन हो।
जन्मदिन मनाउनको लागि सबैजनाले रेडी गर्नुहुँदैछ।
खोर्सानी है डराउनु पर्छ नि खप्चाको।
कसैले खानेकुराहरू, कसैले पिउने कुराहरू, कसैले चाट्ने कुरोहरू।
यो चाहिँ आजको एकदम
यता रोटी पार्नको लागि रेडी हुँदैछ, चटनीको लागि।
के भन्छ यो ढुङ्ग्री। अनिल दाइ, यो ढुङ्ग्री हो।
हजुर
ढुङ्ग्रो
यो चाहिँ ढुङ्ग्रो ढुङ्ग्रो भन्छ हाम्रोमा।
ढुङ्ग्रो हो भरे।
ले ओइ पुष्पा।
खास यसलाई चाहिँ चिप भन्दो रहेछ। चिप भनेको चाहिँ कुन भाषा थाहा भएन।
भुइँया पो भनेर सुनेको मैले पहिला।
फिङ्गर हो। के हो यो? फुइँ होइन।
होइन, पुइया भन्छ हौ।
फिङ्गर।
केलाई
यो ढुङ्ग्रीलाई रहेछ के।
तेल भयो कि कसो हो नि जोड्नै
यो रोटी चाहिँ पाल्ला जस्तो लाग्यो हो। छिटो गर्नु सुरुमै।
हो
एकछिन एकछिन पनि रोटी सक्दै गयो, जाँदा पो राम्रो हुन्छ त रोटी।
त्यही भएर तेल भयो।
आज भाउजूले।
यो राम्रो बनाएर के
ठिक।
अस्ति मैले मैदा तलतिर कुदिएँ त, अनि रोटी पकाएन नि त,
अहिले त दामी भयो, ठुलो
अनि त्यसरी
ठुलो सक्रिय नि।
अस्ति दामी के साह्रो साह्रो हुँदै भयो सुन्तला र ए सुन्तला खाइदियो अरे सुत्केरी। अनि सास उँधो कोदो भोको भोको अरे।
ए सुन्तलाले पनि त्यो बिसाउने।
अँ अरे हौ त्यसो छ न।
ए
अनि ऊ अरे छिरमै 24 महिना झन्डै पाक्छ।
अनि हात मात्रै अनि
अस्ति कति महिनाको 18 कि कति।
यहाँ ल्याउनु त सोल्टी।
अचार कसले काट्नु नि?
खोइ यता त्यत्रो त धेरै हुन्छ हौ
यो के भएको?
हुँदैछ।
भाइ, थोरै दिनु न भाइ राजाको हातको।
नुन अमिलो।
यत्रो नि चम्ची कुन माथि लाउँथ्यो मलाई
खानुभएको तपाईँले चाहिँ?
के तातेको, तातेर अहिले धोएको।
के अरे?
अर्को छ त।
ए कहाँ राख्नु भएको छ?
बाहिर राख्नुहुँदैछ।
ए यता चाहिँ चटनी रेडी भएको छ कसम। आमा ए लु त्यहाँ राख्नु दाजु, खानुपर्छ कसम यार, त्यो त लास्टै हो नि त। खाने तिमीहरू?
अघि नै खाइसकेको।
खाऊ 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 ल। रिदम राई, ए रिदम राई रोटी खाएको? रिदम,
लप्चो मलाई हेर्नु मेरा खोइ।
रिदम अरे यता
ए रिदम
रिदम।
रोटी खाएको? रोटी रोटी कस्तो छ? मिठो छ?
के खाएको तैँले चाहिँ?
ल दाजु खानाहरू बसाउँ न। ल चाहिँ के खाना बसाउँ त ल,
ल एकछिन यहाँ
छिटो गरौँ छिटो छिटो।
गोरु खाएर आँटे।
काचा कुचुक। ल दर्शकवृन्दहरू, अब यहाँ चाहिँ खानाको लागि हाम्रो मिस्टर जेके ब्रदरले चाहिँ यहाँ रेडी गर्दैछ, आगो सागो फुक्दैछ। अब यता चाहिँ हामीले रोटी सोटी सबै बनाइसकेका छौँ, चिप्सी फुलाइसकेका छौँ, चटनी सटनीहरू हाम्रा बुहारी चेली छोरी चेलीहरूले बनाइसकेका छ। अब चाहिँ यो खाना बनाउने कार्यक्रम चाहिँ, खाना तरकारी बनाउने चाहिँ हामी केटाहरूको यस्तो ठुल्ठुलो कार्यहरू हुँदाखेरि, ठुल्ठुलो प्रोग्रामहरू हुँदाखेरि चाहिँ धेरै पकाउनु पर्ने हुन्छ। त्यही भएर यस्तो काममा चाहिँ प्रायः जस्तो हाम्रो ठाउँमा चाहिँ केटाहरूले नै बनाउने गर्छ।
म बुढो भएर पनि निकै टक्रा बस्छु त।
खानाको लागि
यो बुढो बुढो भए पनि म निकै टक्रा बस्छु त।
बुढो मान्छे यार हो तपाईँ त उहिलेदेखि फुर्ती मान्छे तपाईँ यार, लास्टै जेक्स त लास्टै फुर्ती नि। आमामा
के गर
ठिकै छ,
रोटी खाएको थियो।
ल ल हुन्छ हुन्छ भाइ।
कसले बनाएको?
दियो ज्याक्स ब्रोले, ज्याक्स ब्रो दरले दियो, ज्याक्स ब्रो।
थोरै थोरै खिचेको निकै डाउनलोड गरेको थियो कि हाम्रो नि।
एट दामी हावा आयो। धुवा त आमामामा। खाना रेडी हुँदैछ अब यहाँ। आमा केटाहरू त कराते खेल्दैछ त हेर। उसु कराते कि रेस्लिङ?
त्यो बिदा त्यो दिनमा छ।
घर मालिकलाई दुःख नदिउँ न, चलौँ न।
अँ घर मालिक त बस्छ नि उता बस्न गएर हामी बनाइहाल्छौँ नि।
घरमा त बस्ने पो त आशा त।
हो त्यहाँनिर चट्टै उचालिदिउँ न होइन, खाना रेडी भएको
उचाल्नु चिप्लिँदो रहेछ, अघि एकदम पस्ने लाउने थियो। पुगेपछि ए त्यो यो नभने त यो बाक्लो पनि हुन्छ, मिठो हुन्छ नि।
हो, लगाइदिनु नि त। दाल रहेछ। एट धुलो उडेर खरानी जुका मर्छ भन्छ बुढापाकाले।
लाजिङ बुढाको भिडियो मैले हेरेको, बुढोले अहिले चाहिँ
पर्दैन हौ, पड्काएको त डढी पो जान्छ, स्वाद हुँदैन। अब यहाँ हाल्नुपर्छ कि ग्रेभी, टमाटर समटर हाल्नुपर्छ कि। अब यहाँ
यसैले बनाउनु भएको।
ल यहाँ तरकारी रेडी हुँदैछ हाम्रो बङ्गुरको मासु। मिस्टर जेकेले चाहिँ बनाउनु हुँदैछ यहाँ, एकदम फुर्ती हाम्रो गाउँको।
यो चाहिँ नत्र छोपिदिएको ठिक होला हौ।
ओह राम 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 धुवा त है।
अन्ति गाडी चाहिँ आउँछ।
ए होइन, मासु लगाइसकेको।
टमाटर सबै काट्यो भने काटेको छ केटाहरूले।
प्याज चाहिँ हाल्ने अहिले, प्याज हाल्ने त
प्याज पनि हाल्नु न।
लगाइदियो लगाइदियो।
छोप्ने त छैन, छिरी चाहिँ जान्छ थालै।
अँ
पर्छ।
प्याज टमाटर सब कुछ हालेपछि मासु यस्तो दामी हुन्छ कि दामी हुन्छ।
के होला?
होइन होला, नहिले मैले तिमीलाई नि।
पर्दैन हौ मिट मसला खान्छ। लसुनहरू छैन पिसेको?
बरु पिसेको जाऊ। ए
आमामा लु है। जयकुमार दाइले आज चाहिँ दामी ग्रेभी बनाउँदैछ है बङ्गुरको। मान्छे हेर्दै फुर्ती खालको है कसो लास्टै
को चाहिँ खत्ता
दामी भइसक्यो मासु कसम। धुवा त राम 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 राम।
भाइरलाई चाहिँ उसलाई भनाउँछ सन्जयलाई।
हिजो पो भनिदिएको।
मिसरा निम्तायो भन्छ बिना
ल
बन्डी बिना म चाहिँ कराइमा भुटाउने सेरोमा भरे ठुलो ठुलो बसाउन है।
आम्मामामा, यता चाहिँ कुखुराको सुँगुर नखानेले त्यही गरौँ छ है। ल है दर्शक साथीहरू, यहाँ चाहिँ कुखुरा चिकन पाक्दैछ। रवि राई कुखुराको भान्जी चाहिँ आम्मामामा, तातो चाहिँ तातो हुँदैछ भित्र, तर टमाटर चिकन तातो कस्तो तातो हो, दामी छ यार। आमा
यो सबै त्यहाँ देखाएर उठेर जा।
दामी छ हौ यार, धुवाले त लास्टै दिएर हौ। दर्शक साथीहरू, हामीले चाहिँ अब खान्ते पिन्ते सबै रेडी गरिसकेका छौँ। चिकन छ हामीसँग, के अरे डोजर छ, डोजर अर्थात् बङ्गुर, सबै तरकारीहरू रेडी भएको छ। अब चाहिँ हामी यहाँ बर्थडेको लागि डेकोरेसन गर्दैछौँ। यहाँ टक्क हाम्रो कान्छो, लु कान्छा निकाल्न, सामानहरू कता कता छ? बेलुनहरू लिएको छ, च्यापे बेलुनहरू यहाँ बनाउने होइन त?
यहाँ बनाउनु ल।
ल खुलाउँदैछ।
यो चाहिँ कहाँ टाङ्ने हो?
ल यहाँ बर्थडेको लागि तयारी डेकोरेसनहरू हुँदैछ यहाँ मजाले।
फेरि के गर्ने?
पाङपाङ र बुङबुङ
यो आइरहेछ होइन।
ह्याप्पी टु you भन्दैछ त।
अर्को चाहिँ खोइ पड्काउने सर्काउनेहरू
यति नै त हो, आएको त छैन नि।
लिएर भने पड्काउने
पड्काउने त भरै भयो त,
स्प्रे चाहिँ हान्नु भर लिएर
एकछिन भरेमा पो
डुम नि पड्काउनु, डुम नि लागि पड्काउनु पर्छ कि बर्थडेमा बम। ल यहाँ चाहिँ हाम्रो अब रेडी भइसक्यो। अब यहाँ हाम्रो आजको जन्मदिन,
त्यो कुर्सीले त्यहाँ राखिदियो साइला।
कुर्सी टेबल भन्दा कुर्सी अर्को छ कि के हो साथी? बर्थडे कान्छाको नेपाली ड्रेसमा है।
खुकुरी कहाँ छ नि? छैन रहेछ उड्ने।
खोइ आँखा झिमी गर त कान्छा, फोटो मात्र चाहिँ गरेको।
यस्तो के
हाम्रो बुहारी नानीहरू आइपुग्नु भएछ यता बर्थडे पार्टी मनाउनको लागि। हाम्रो सञ्जीव भाइको श्रीमती सञ्जीव जिना च्यानल तपाईँहरूले हेरिराख्नु भएको, सुनिराख्नु भएको, चिनिराख्नु भएको। कान्छा के खाएको? खतरा दिँदैछ। ल बाहिर चाहिँ हाम्रो बर्थडेको लागि पुरै डेकोरेसनहरू भइसकेको छ। खानासाना सबै हामीले रेडी गरिरहेको छौँ। अब आउने जाने क्रमहरू चलिरहेछ। बिस्तारै हामी केक काट्ने सुरसारतिर लाग्नेछौँ अब।
दाजु बुहारीलाई
ल बर्थडेको लागि यहाँ चाहिँ अब केक काट्नु रेडी हुँदैछ। हाम्रो नुलाबुम राई अनि राज राईको कान्छो छोरोको बर्थडे पुरै है।
टाउकोमा लाउनुपर्छ त्यो
हो
त्यो टोपी निकाल लाउने।
फ्लेकिर
टोपी टाउकोमा हो त्यो निकालिदिनु त। हो त्यो बर्थडे ह्याप्पी बर्थडे एकछिनको लागि त।
एकछिन मात्रै भरे
डोल छ त्यहाँ मुनि।
केटा खतरा चाहिँ के गर्ने खतरा सिकाएको खतम भयो नि केटाहरूले त।
केक त हिजो खिचा पठाएछ नि, गाडीमा लिएको रहेछ अनि
जय कुमार आउनुहोस् है, यहाँ केक काट्दैछ सबैजना।
पुरा
ओइ
ल ए बाल्दैछौ।
ठिकै छ।
कार्टुन चाहिँ फाल्दिउँ त,
पड्काउने कसले पड्काउँछ?
यो हेर्दा मात्रै नराम्रो तर स्पेसल छ।
त्यो फिसफिसे हो त्यो त काम अब बाहिर गर्नु पर्थ्यो कि अघि नै।
त्यो कार्टुन
यो हो यो कान्छ यो
बिचमा राख न त ऊ बाल्ने भर।
दिन त उसलाई ठुलो बल्ने खालको
ले न ठुलो बल्दैन लाइटर।
क्यान्डल।
बाला ल बाला,
मजाले हात पोल्ने छ हौ।
हो यो फुल्दैको हो यो हो त।
त्यो बटर नै खोइ,
अलि मास्तिर न
बटर हो बटर हो।
भइरहेछ
ठुलो ठुलो गर्न।
थुक्का त पड्कन नि। केक काटेर खुवाइदिनु नि बाबु आमाले खुवाइदिनु केक।
कहाँ काट्नु पर्ने खोइ?
होइन जहाँ काटे पनि भयो, पिस पिस गर न भइगयो।
त्यो टिप्नुपर्छ है त्यसको रुल चाहिँ।
हो त्यहाँ
सट्ट लागि केक। यी हुन्छ ठिक छ ठुलो।
ठिक छ, हुन्छ।
ह्याप्पी बर्थडे। ए कसम अरू केटाकेटी मुख मिठो
यसले नै यसले दिए मरिगएछ साथीहरू। बाल्नु त बाल्नुपर्छ दियो त।
दर्शक साथीहरू, हामीले चाहिँ यहाँ बर्थडे सेलिब्रेसन गर्दैछौँ होइन। हाम्रो गाउँघरमा चाहिँ यसरी हामी बर्थडे मनाउँछौँ। अब सहर बजारमा मनाउने तरिका अलिक फरक हुन्छ, हाम्रो गाउँमा अलिक फरक होइन। आफ्नो आफ्नो ठाउँ आफ्नो आफ्नो तरिका हुन्छ। यसरी हामी चाहिँ अब मनाउँदैछौँ। अहिले अब बिस्तारै हेर्दै जानु होला। अब अहिले सुरु हुँदैछ, अब एकछिनमा इन्डसम्म अन्त्यसम्म हेर्दिनु होला हामी कसरी मनाउँदैछौँ बर्थडे।
पैसा ल्याउन हौ।
ल ल ल, देऊ देऊ देऊ, हुन्छ हुन्छ हुन्छ।
ए बाल्न बिर्सिगएछु खोइ।
ल कान्छालाई ए धेरै नदल्दिनु, खुवाउनु पर्छ, खानुपर्छ मिठो मिठो चिजहरू,
साथीले पुरा नमस्कार।
मिठो मिठो चिजहरू।
केटाकेटीले पेलाउनु जान्दैन कि हो।
पैसा नि
के खाइस् कान्छा?
ल पैसा
कस्तो भयो, गुलियो भयो कि मिठो भयो?
हुन्छ नि।
एउटा झोला देऊ न त्यो।
ने भाइ पैसा
ए पैसा पनि
पैसा
ओइ
ए।
ल ल, कान्छाले पैसा ल्यायो। अब ऊ गर, एउटा झोला दिउ न अब त्यो बच्चालाई, छैन?
यसको नै
मलाई एउटा झोला देऊ त।
प्लास्टिक देऊ न एउटा।
अब गाउँघरमा गिफ्ट भन्ने कुरो हुँदैन, किन्नु जानु टाढो पर्छ, पैसै दिन्छ सबैले होइन।
ल यहाँ राख केटा, यहाँभित्र राख, हात लाख खुत्लुक।
के हो केटाकेटीहरूले कसम लास्ट यार। आमामा ल ए सक्यो सक्यो, ल दिउँ त न।
सानो बहिनी चाहिँ बनाउँछ त हामीले चाहिँ अरू
यति राख्नु थोरै होइन।
के
कस्तो यो लुलो हौ,
चम्चीले दिँदा हुन्छ अब।
चट्ट हाल्नु नि भाउजू।
दुई हप्ता थाहा पाउन भाइ यार।
म चम्ची ल्याउँछु ल भित्र।
आमामा केटाले दियो
मजा आयो अरे।
नि भाइ, त्यहाँ चम्ची खोज्नु हो।
कहाँ केक बाँड्दैछ?
केक यहाँ बाँड्दैछौ।
यता आइस्यो।
केक
बर्थडेको केक पो सामान आएकोले
बर्थडे केक त हो, कस्तो हुन्छ यो केक? मैले चाहिँ लास्टै खाएको छुइनँ जिन्दगीमा यार। केटाहरूले त मुख भरि पो लाग्दो रहेछ यो केक त नि।
होइन यो चाहिँ गुलियो गुलियो भयो त मलाई त
मिठो हुन्छ को?
एकदम एकदम ठिक छ।
आमामा यार,
बाजे केक
हाम्रो बुनुहरूलाई पनि
आऊ छोराछोरी, खै नानी, नानी हात थाप्नु न।
के आउनेलाई त नदिँदै पनि बिचरा आपो गर्दैछ नि।
नि
अहिले आउने दिने नि भरे आउने त के
अँ बोजू के खान आउनु न।
अब बर्थडे मिठो हुँदो रहेछ?
बर्थडे गजब रहेछ।
केक मिठो कि बर्थडे मिठो हो? बर्थडे पो मिठो हुन्छ भन्छ त, केक पो होला हौ दाजु। बर्थडे हामी मनाउँदैछौँ है गाइजहरू, हामी चाहिँ यसरी गाउँमा मनाउँछौँ बर्थडे। सबैजनाले केक लिनुहुँदैछ। हाम्रो शर्मिला नातिनीले चाहिँ यता केक बाँड्नुहुँदैछ। म चाहिँ केक खाँदिनँ, अलिकति अस्वस्थ पनि छु होइन, अलिकति स्वास्थ्यलाई केयर गर्ने भयो कि त्यही भएर मिठो त मिठो हुन्छ, अब त्यही भएर म चाहिँ
ए पर तरकारी पनि हेर सेलले पुरा टिपी लगाएर ढुङ्गेर चकचक लाग्यो।
अहिले सबै
खाँदिनँ, अलिक नमिठो चिजहरू म चाहिँ खान्छु कि ज्यादा।
ठुलोको भए चाहिँ
शर्मिला राईले चाहिँ यता चक्लेट बाँड्दैछ।
केटाहरूले त मेरो त अनुहारमा के अरे केककै थाप्रा लगाइदिएर यतादेखि
कसले हौ?
केक त अनि पुरा डल्ले हो नि त।
बर्थडेमा के
मिलन सर टिका लगाइदिनु न, टिका लगाइदिनु न।
ल बर्थडे पार्टी चाहिँ हाम्रो गाउँमा यसरी मनाउँछौँ। अब गिफ्ट किन्न जानलाई चाहिँ टाढा जानुपर्छ। गिफ्ट किन्नलाई चाहिँ हामी भोजपुर बजारै पुग्नुपर्ने हुन्छ। त्यही भएर गिफ्टको साटो चाहिँ हाम्रोमा चाहिँ पैसै दिने सिस्टम छ, सबैले पैसा दिनुहुँदैछ। कसै केटीले जे इच्छा लाग्छ होइन त्यही किन्छ, यो पनि एउटा ठिक राम्रो। यता घरको बोजूमा चाहिँ उहाँले पनि दिनुहुँदैछ गिफ्ट। ए हुन्छ,
ल यता चाहिँ टिका लाउनु धमाधम। हाम्रोतिर चाहिँ यस्तो टिका लगाइदिन्छ, सहर बजारतिर चाहिँ गिफ्ट दिन्छ होला, गाउँघरमा चाहिँ टिकै लगाइदिने चलन हुन्छ, गिफ्ट पाउँदैन नि त, त्यही भएर।
अब खाना खानेहरूलाई दिउँ है। हाम्रो प्यारो प्यारो भतिजलाई जन्मदिनको धेरै धेरै शुभकामना। यसै गरी 150 वर्षसम्म बर्थडे मनाउने हुनु है। ले अर्को नानीको पनि यसरी बर्थडे खान पाऊँ, भोलि पर्सि कहिले हो बर्थडे होइन भन्नु सकेको छ ल।
त मेरो पर्सै छैन त।
बाजेको केक पनि खायो।
नै कान्छा, यो हात्ती जस्तै ठुलो हुनु ल।
ने तिमीलाई यो गैँडा जस्तै बलियो हुने तिमी है। ल हाम्रो यो जिना बुहारीले
लु
छैन के अरे
आयु लामो हो।
ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे भन्दैछ त नानीले त पुरै।
Happy birthday.
लु खानाहरू देऊ न सबैजनाले। लु लु रवि कुखुराको गरौँ न।
बस्दैन नि।
लु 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 फुपूहरू बस्नु न। लु भाइहरू
थाल हाल्दैन म नै।
लु खाली हुने जति खाइहाल्नु त। ल बलाङ लु। ओके अब चाहिँ हाम्रो भान्सा सुरु, खानपिन दिन सुरु गर्दैछौँ हामीले। यता दाल पाकिरहेछ, यता मासु छ, यता खाना छ है, सबै छ।
यहाँदेखि साइलाले दाल ल्याऊ।
उफ भुवा कहाँ जोड्नु भयो खसम लास्टै नि।
अब त नजोड्नु।
चम्ची लिएर आइज काका चाचा है, यहाँ छैन।
शाकाहारी मान्छे मासु खानु जान्दिनँ।
केटोले नि म जान्दैन खानु चाहिँ वाम एकदम साह्रो स्वाद दिँदैछ। यो एउटा भाइलाई खाना ले त भाइ।
म भाइरल हुन्छ केटा नदिँदैन।
यहाँ त खान्छ।
तातो न तातो छ त।
है त काँचा काँचा हुनुपर्छ है सुँगुरको मासु खाँदाखेरि चाहिँ झप्प झप्प आउनु पर्यो।
किरी किरी गर्नु पर्यो, किरी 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 गर्नु पर्यो। यसलाई मासु हाल्दैन नि
भयो भयो अब त
यसलाई के अरे उसलाई के त्यो हाम्रो उसलाई
तँलाई चाहिँ के चाहियो?
छैन, तिमी सुरुमै खाएको भए हुन्छ नि त।
अझ राम्रो थिएछ त नि।
दिदीलाई भाउजू कस्तो भाउजू धुलो पाउँछ होला नि।
अचार मैले बनाएको आज दामी छ, स्पेसल छ।
अचार चाहिँ यस मलाई पनि खाउँ खाउँ लाग्दैछ। के गर्नु, हरेक कुरा बार्नुपर्छ यार, खानु मिल्दैन यस्तै छ। हाम्रो चाहिँ सबै कार्यक्रमहरू सकिएर खान्ते पिन्तेमा सबैजना आउनुभएको छ, खाना खानुहुँदैछ। अनि लगभग लगभग हाम्रो अब खाना सँगसँगै भिडियो पनि सकिन्छ होला। के म्याम?
म्याम खाने छोरा?
के म्याम?
ठिकै छ, म त मलै खान्छु त।
होइन ठिकै हो त, कोही मलै खान्छ कि गजब।
सबैले खानु कि बरु।
बुलबुले खाना खाने मान्छे छैन है। बाटो छेकिदेऊ न, कुन बाटोमा कुद्यौ होला। केटोले नि खाना लिँदैछ। खाना सँगसँगै म केटोले दुई बोतल सकिसक्यो। पुरै त्यो चाहिँ गोर्खा गोर्खा स्ट्रङ भनेर के हो।
कति मिठो।
बर्थडे मिठो फुपू बाजु होइन हो, रोटी मिठो होला हौ। रोटी मिठो, चिप मिठो
मिठो हुन्छ। यस्तो त सधैँभरि खानु पाए त कति।
राईको मही मिठो, राईको चिया मिठो। यहाँ चिया छ, स्वाट्टै लिनुहुन्छ हाम्रो बुबाजीले, भित्री कोट भन्छ पनिलाई होइन।
अब चाहिँ खानुहुन्छ
ल है ल, गाउँघरको हाम्रो पारा यस्तो छ है।
फर्की आइज भनेर नि आइगएको।
राईमाइलाले गाउँ छोड्यो रे। ल सबै खानामा धमाधम। ल मजाले छैन के अरे खाँदाखेरि चाहिँ एकदमै नलजाइ कुना काप्चा मजाले भरेर खानु चाहिँ नाताहरू भाइहरू। अब काममा लजाए पनि खानुमा चाहिँ लजाउनु
के खाने? खोर्सानी डल्ले।
ल तपाईँहरूकै चिनजानको मान्छे चर्चित ब्लगर शर्मिला राईले पनि यहाँ खाना लिनुहुँदैछ अब।
मजाले है।
न्याबुङको बर्थडेमा मामको न्याबुङ।
ल शर्मिला राईले पनि खाना दिँदैछ। ए बाबु
जाडोमा तातो मासु भात।
खाला बेरको मासु लाग्दा हुन्छ।
ल हाम्रो काकाहरू पनि यता आइपुग्नु भएछ मुमतले। यता भित्र आउनुहोस् न, यता भित्र सबैजना भित्र मान्छे होला नि त, हामी त सकि पो सक्यौँ अब।
सर भित्र पस्नु काकी। ल भित्र पस्नु सर।
बर्थडे अब
म अन्दाज त्यहाँ फोन गरेर भनिदिनु भनेर।
लु पसौँ न भित्र, यता भाउजू पर भित्र, कोसेली सोसेली दिने ठाउँ भित्र सबैजनाको। हामी चाहिँ पुरै बर्थडे मनाउँदैछौँ, आउने जाने क्रम भइरहेछ, कोही खाना लिइराख्नु भएको छ होइन, कोही अब नयाँ आउनु हुँदैछ। नयाँ आउनेलाई चाहिँ यता भित्र घरभित्र रोटी अनि राईको चिया राईको महीहरू दिनुपर्छ, त्यसपछि मात्रै खानामा उहाँहरू जानुहुन्छ। अनि आधी उधी मान्छेहरू चाहिँ अब खाना खाइसक्न लागे। बर्थडे गाउँमा अब नयाँ नयाँ हो होइन, पहिला त अब मनाउने सिस्टम थिएन, भर्खर भर्खरै 1-2 वर्ष जस्तो भयो गाउँमा पनि यसरी मनाउन थालेको
दहीहरू निकाल्दैन घोलेर।
खाना हुनु।
म घाँस लगाएर आउँछु।
दर्शकवृन्द, आजको भिडियो चाहिँ मैले अब यहीँ नै सक्न चाहेँ होइन। अब जति पनि अब बर्थडे मनाउँदा गरिने क्रियाकलापहरू, गरिने कामहरू मैले तपाईँहरूलाई अब देखाइहालेँ। गाउँघरमा यस्तै हो, अब हाम्रो ठाउँमा चाहिँ अलिकति किराँतीहरू राई जातिहरू बढी भएकोले अलिकति जाँरक्सीहरू अनि मासु मांसहरू चाहिँ अलिकति बढी प्रयोगमा आउँछ होइन, जे काम गर्दा पनि जुनै पनि कार्य हुन्छ, कार्य हुँदाखेरि। भन्दै हाम्रो भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई, हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर एकदम माया गरेर हेरिदिनु होला। अनि हाम्रो भिडियो के कस्तो हुँदैछ एकदम तपाईँहरूले कमेन्ट गरिदिनु होला, हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै हाम्रो भिडियोमा कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई माया गरेर सब्सक्राइब गरेर सपोर्ट गरिदिनु भन्दै बाई बाई। फेरि पनि अर्को भिडियोमा तपाईँ हाम्रो भेट मजाले हुनेछ। तबसम्मको लागि मिस्टर अनिललाई कुरेर बस्नु होला। Okay, bye bye.